आउनुभएका साथीहरू र सञ्चार माध्यम मार्फत संसारभरि हाम्रा कुरा फैलाउनको निमित्त उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अभिमुखीकरण कार्यक्रम वास्तवमा यो क्लोज क्याम्प जस्तो एउटा भित्र नै हामीले नै हाम्रा सांसदहरू बीचमा गरिने कार्यक्रम भए तापनि यो सम्बोधनलाई सञ्चारकर्मी साथीहरूको माध्यमबाट संसारभरि पुर्याउने निर्णय भएको हुनाले म हुन त लुकाउनु पर्ने कुरा हाम्रो के नै छ र, पारदर्शिता राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कडी हो। त्यही पारदर्शितामा उभिएर म तपाईँहरूलाई त्यही तिता मिठा कुरा बताउन गइरहेको छु। सधैँ मिठा कुरा गर्न पनि सकिँदैन, सधैँ तितो कुरो गरेर पनि हुँदैन, तर आज तिता र मिठा कुरा गरौँ। म छोटो धेरै लामो सम्बोधन गर्दिनँ। पहिलो कुरा त प्रशस्त पानी पिउनु होला यो, र कहीँ जाँदाखेरि लामो समयसम्म शौचालय जान नरोक्नु होला। म चाहिँ एउटा युरिन इन्फेक्सनबाट चाहिँ ग्रसित भएँ भर्खरै। पानी कम पिउने, चुनावी दौडमा चाहिँ टोयलेट जानु पर्ला भनेर रोक्ने क्रियाकलापले गर्दा मलाई अलिकति स्वास्थ्यमा अलिकति होइन अलिक बढी नै असर गरेको थियो, तर अहिले म त्यसबाट बाहिर निस्किने क्रममा छु। चुनावी क्रममा दौडिनुभएका साथीहरूको अनुहार हेरिरहेको छु, सबैको खटाई तपाईँहरूको अनुहारले देखाएको छ। तर तपाईँहरूको अनुहार सधैँ यस्तै हुनुपर्छ, जनतासँग सधैँ भिजेको, असिन पसिन भएको, जनतासँग सधैँ गाँसिएको। नेतृत्व र जनताको बीचमा एउटा ठुलो पर्खाल छ। कयौँ नेताहरूसँग जनता नजिक हुनै चाहँदैन, किनकि उनीहरूले यो आफ्नो मान्छे हो भन्ने नै लाग्दैन। आज घर घरमा नमस्कार गरेर हामी पुगेका छौँ, भोलि तिमीले गरेको नमस्कार पनि नफर्काउने ठाउँमा तपाईँ हामी पुग्न सक्छौँ। होसियार, त्यो होइन, त्यस्तो नेतृत्व जनताले खोजेका होइन। आज तपाईँहरूले खुसियाली मनाउनु भएको छ, तपाईँहरूको निधारको अबिर पनि कतिको त नयाँ नुहाउँदा पनि गएको छैन, कतिले अझै पनि अबिर माला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। तपाईँको परिवार कति खुसी हुनुभएको छ नि, माननीय हुनुभयो भनेर परिवार आफन्त देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नुभयो होला, दियो बाल्नुभयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनुपर्छ। तपाईँलाई चुनेकोमा, मलाई चुनेकोमा, त्यो हाम्रो चुनौती हो। यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। आदरणीय साथीहरू, मलाई थाहा छ राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिदिन्छु तपाईँहरूलाई, एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय त्यहाँसम्म विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। र अर्को कुरा, धेरै लामो अनुभव त मेरो राजनीतिमा रहेन, जति समय राजनीतिमा रहेँ सधैँभरि विभिन्न किसिमका प्रहारहरूको सामना गर्नु पर्यो। यो पार्टी जन्मेदेखि यसमाथि प्रहार भयो, पार्टीको नाममा मुद्दा चल्यो, यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सक्यौँ। यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, यो पार्टीको चुनाव चिन्हले भत्काइदिने गरी प्रहारहरू भयो स्थापित राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट।